हामीले नेपाल सरकारको कन्टेक्समा पछिल्लो पटक नेपाल सरकारले खरिद गरेका सामग्री पहिलो नम्बरको सूचीमा रहेको गगल्सको मूल्य $18 परेको छ। मैले चाइनामा रहेका हाम्रा साथीहरूलाई, हाम्रो नेपाल हामी नेपाली अभियन्ताका अभियन्ता साथीहरूलाई पनि हामीले सम्पर्क गरेका छौँ। यो भनेको के अवस्था छ भने यदि तपाईँको यो अवस्था, यदि तपाईँको $18 परेको छ, एउटा रहेको सूचीमा रहेको गगल्सको मूल्य $18 रहेछ, जब चाइनामा त्यसको न्यून अधिकतम मूल्य भनेको $4 छ। चाइनाले सामानको मूल्य बढाएको छैन। एउटा तपाईँको गगल्समा यिनीहरूले गगल्समा रहेको गगल्समा $18, म्याक्सिमम प्राइस $4 माइनस $18 गर्नुहोस्, एउटा गगल्समा $14, 14 इन डलर भनेको 119 छ आज, भनेपछि 1666 एउटा डलरमा यिनीहरूले भ्रष्टाचार गरे। र 1 लाख थान गगल्स ल्याउँदाखेरि, 1 लाख थान गगल ल्याउँदाखेरि यिनीहरूले करिब करिब, ए हेर्नुहोस्, 1 लाख थान गगल ल्याएका छन्, 1 10 100 हजार 10 लाख 10 लाख करोड, करिब करिब 17 करोड रुपियाँ यिनीहरूले भ्रष्टाचार गरे एउटा गगल्सबाट। 1 लाख थान किन्दाखेरि यिनले गरे। एफडिए सर्टिफाइड थर्मोमिटर जो छ त्यसको मूल्य भनेको 29 देखि तपाईँको जो यसरी त्यो गन हुन्छ त्यो भनेको कति पर्छ भने त्यसको मूल्य भनेको नेपालमा र विश्वभरि कुनै पनि ठाउँमा अहिले पनि तपाईँ जानुभयो भने alibaba.com भन्ने छ, अलिबाबा.com गएर तपाईँले त्यो थर्मोमिटरलाई अहिले हाल्नु चेक गर्न सक्नुहुन्छ। उसले अहिले पनि तपाईँको के छ अनलाइन बेचिरहेछ। र यो भ्रष्टाचार कसरी यिनीहरूले गरे भने 29 देखि $33 पर्ने, $33 पर्ने त्यो मिनिमम प्राइस $29, म्याक्सिमम प्राइस $33। हामी यसलाई राखौँ $33, $33 भनेको 119, 120 राखौँ, $33 इन्टु 120 गर्दाखेरि करिब करिब तपाईँको 3960 रुपियाँमा आउनेलाई यिनीहरूले कति गरे भने यिनीहरूले $65मा किने। $65 माइनस $29, 29 माइनस 65 भने $36, एउटामा $36 किन्दाखेरि यिनीहरूले यो जम्मा कति किनेका छन् भने 1500 थान किने। 1500 थान किन्दाखेरि 1 10 100 हजार $54,000 त्यसमा किनले करप्सन गरे। 54,000 इन्टु 120 गर्दाखेरि करिब करिब तपाईँको 64,80,000 रुपियाँ यिनीहरूले त्यहाँबाट भ्रष्टाचार गरे। यिनीहरूले अरबमा भ्रष्टाचार गरेका छन्, करोडमा मात्र होइन, यिनीहरू अरबमा भ्रष्टाचार 64 लाख यसमा यिनीहरूले गरे। अब 64 लाख आजको रेटमा हुन्छ, अस्तिको रेटमा हुन्छ भने अहिलेको रेटमा 71 लाख हुन आउँछ। 71 लाख रुपियाँ यिनीहरूले त्यहाँबाट भ्रष्टाचार गरे। पहिलो भ्रष्टाचार कहाँमा गरे भने यसले गगल्समा गरे। सबैले बुझ्नु होला, किनभने नेकपा भन्नु अब म तपाईँको आएर स्वास्थ्य मन्त्रीको नेता हुँ, म केपी ओलीको समर्थक हुँ भन्नु भनेको घर गएर गु खानु बराबर हो। अब यो महासङ्कटको बेला यसरी भ्रष्टाचार गर्ने नेपाली जनताले कानुन हातमा लगेका छैनन्। हामी कसैले पनि कानुन हातमा लगेका छैनौँ, किनकि हामी कानुन हातमा लिँदैनौँ। हामीले सरकारलाई साथ र अप्ठ्यारो परेको बेला सहयोग गरेका छौँ र सहयोग गर्नेछौँ, तर यो महासङ्कटको बेला यसरी भ्रष्टाचार गर्नेलाई कोही पनि नेपालीले छोड्नु हुँदैन, कुनै पनि हालतमा। र भानुभक्त ढकाललाई हाम्रो खुला च्यालेन्ज के छ भने भानुभक्त ढकालले यदि यो नेपालमा कानुन अदालतका वकिल न्यायाधीश दुनियाँ मिलेर म बचुला सोचेका छन् भने भक्तपुरमा एउटा काण्ड भएको थियो क्या 2045 सालमा, बीच सडकमा ल्याएर भूकम्पबाट आएको पैसा खायो भनेर त्यहाँका नागरिकले चिलिम चैट गरेका थिए। त्यो हालत भोलि नेपाली जनताले गरे भने भानुभक्त ढकालज्यू, मन्त्रीज्यू, त्यतिखेर तपाईँ केही पनि गर्न सक्नुहुन्न। न त अदालत हुन्छ, न त प्रहरी हुन्छ, न त प्रशासन हुन्छ। यसको जवाब दिनुहोस् र नेपाली जनतालाई यस्तो महासङ्कटको बेला हामी पाइ पाइ पैसा उठाइरहेछौँ साथीहरू, सय सय रुपियाँ उठाइरहेछौँ, हजार हजार रुपियाँ उठाइरहेछौँ। हामी गल्ली गल्लीबाट कहाँबाट हुन्छ, कसरी हुन्छ, कसरी सहयोग गर्ने भनेर बिचरा 50,000 रुपियाँसम्म हामीले सहयोग गर्न सक्ने अवस्था भएपछि हामीले गऱ्यौँ। अस्ति हामीले घोषणा गऱ्यौँ। त्यस पछाडि गएर ठाउँ ठाउँबाट विदेशमा बसेका मान्छेहरूले आफ्नो सामान गरेर आज मात्रै अमेरिकाबाट विभिन्न देशबाट सहयोग कसरी गर्ने बाबु भन्दाखेरि मैले सरकारको त्यो जो खाता छ त्यो खाता नम्बर मैले करिब करिब 200 जनाभन्दा बढी मान्छेलाई सरकारको खाता नम्बर दिएको छु। जो सरकारको जो खाता नम्बर छ त्यसमा सहयोग गर्नुहोस्। तर त्यो जनताबाट आएको पैसा यसरी खाने, हेर्नुहोस् त, एक थान तपाईँ सबैले बुझ्नुहोस्, एक थान एउटा गगल्स जो छ त्यो गगल्सको $18 मूल्य हालेका छन्, जम्मा त्यसको $4 मूल्य भएमा $18 गर्दाखेरि यसको $1 बराबर 18 माइनस 4 गऱ्यो भने $1 बराबर 14 रुपियाँ, $14। यिनीहरूले इन्ट्रो तपाईँको आएर कति गरे भने यिनीहरूले 1 लाख थान गरे भने 14 लाख, 14 लाख, 1 लाख थान किने यिनीहरूले 14 लाख डलर यहाँबाट यिनीहरूले बेनिफिट गर्दाखेरि करिब करिब 17 करोड रुपियाँ त्यहाँबाट कम ल्याए। अझ त्यस पछाडि गएर मैले महेन्द्र नारायण श्रेष्ठ प्रवक्ता, ऊ दादा हुन् नेपालको, उनी भानुभक्त ढकालका चम्चे हुन्, उनले फोनसम्म उठाउन कोसिस गरेका छैनन्। उनले यसको अहिले कोरोना लागि आउँदाखेरि हामी त्यहाँ स्वास्थ्य मन्त्रालय जान पाएका छैनौँ। कोरोना यदि नआइदिएको भइदिया भए आज स्वास्थ्य मन्त्रालयबाट यिनीहरूलाई तानेर सडकमा ल्याउनका लागि नेपालका तमाम नागरिकलाई हामी आज आग्रह गर्थ्यौँ। यो बचेका छन्। 29 देखि 33 डलर पर्नेलाई यिनीहरूले तपाईँको बिचरा 65 डलर हाल्दाखेरि यसबाट 71 लाख, 17 करोड अगाडिको 17 करोड 71 लाख त्यहाँबाट खाए। त्यस पछाडि गएर यस्तै 1 सेन्ट पनि नपर्ने डिस्पोजल जुत्ता, जो डिस्पोजल जुत्ता हुन्छ त्यसको 1 सेन्ट पनि पर्दैन, 1 सेन्ट नपर्ने डिस्पोजल जुत्तालाई यिनीहरूले 2.5 डलर खर्च गरेछन्। 2.5 डलर खर्च गर्दाखेरि यो मास्कलाई 1 सेन्ट पनि डिस्पोजल जुत्तालाई नेपाल सरकारले 2 डलर तिर्यो। 2.5 डलर पर्ने रेस्पेन्टर मास्कलाई यिनीहरूले 7 डलर किने। यो गर्दाखेरि यिनीहरूले कोरोना परीक्षणका लागि पोर्टेबल PR यो किन्दाखेरि यिनीहरूले 1 सेन्ट नपर्नेलाई 2 डलर, 2.5 डलर नपर्नेलाई यिनीहरूले 7 डलर हालेर यहाँबाट यिनीहरूले करिब करिब 65 लाख रुपैयाँ यहाँबाट फेरि खाए। 17 करोड 71 लाख फेरि 65 लाख, 71 लाख प्लस 65 लाख, यिनीहरूले 2 करोड 25 लाख प्लस 71 करोड यहाँबाट गरे। त्यहाँ कोरोना परीक्षणका लागि पोर्टेबल PCR machine भन्छ। PCR machine भनेको अहिले पनि तपाईँ जानुभयो भने alibaba.com मा छ, अहिले पनि तपाईँ जानुभयो भने amazon.com मा छ, अहिले पनि तपाईँले हेर्नुभन्छ हाम्रो चाइनाको जुन गुन्जाउबाट यिनीहरूले त्यो सामान किने, त्यो गुन्जाउमा बसेका हाम्रा अभियन्ता र हाम्रो नेपाल हामी नेपालीका केन्द्रीय सदस्य साथीसँग सम्पर्क गरेर यसको वास्तविक मूल्य हामीले ल्याएर आएका छौँ। यो वास्तविक मूल्य भन्दा यिनीहरूले 1000 गुणा महँगोमा यिनीहरूले सामान किनेर बिचमा कमिसन खाएर नेपाली जनताको स्वास्थ्यमाथि खेलवाड गरेर नेपाली नागरिकलाई यो महासङ्कटको बेला लुट्ने भानुभक्त ढकालका दलालहरू यदि अहिले समर्थनमा छन्, कोही केपी ओलीका गडफादर मान्छन् भने ती पनि भ्रष्टाचारी हुन्। तिनीहरूलाई समाएर कठालोमा समातेर नेपाली जनताले अब कारवाही गर्नु भएन भने यहाँ देशमा केही पनि हुँदैन। यो देशमा केही पनि हुँदैन। जति आउँछ खान्छन्, पचाउँछन्, भाग्छन्। किनकि न्यायाधीश यिनीहरूका छन्, कानुन यिनीहरूको छ, अख्तियार यिनीहरूको छ। यस्तो आपतकालीन अवस्थामा पनि यिनीहरूले भ्रष्टाचार गर्न छोडेनन्। अझ भन्छन् गडफादर केपी ओली, मेरा आइडल केपी ओली। अब तपाई यदि कसैले पनि अब आइन्दादेखि तपाईँको यति भ्रष्टाचार गर्दाखेरि पनि अझै यो सरकारको साथ र समर्थन गर्छु, अझै यिनीहरूलाई मेरा नेता हुन् भनेर ताली पड्काउँछ भने त्यो मान्छे पनि यति नै दोषी छ जति यिनीहरूले यहाँ भ्रष्टाचार गरेका छन्। अब अर्को कुरा सुन्नुहोस्, कोरोना परीक्षणका लागि पोर्टेबल PCR machine 50,000 थान खरिद गरेका छन् यिनीहरूले। प्रति किट $38 खरिद गरिएको छ। यसको अधिकतम मूल्य $10 हो। 50,000 थान यिनीहरूले गरे, तर यसको अधिकतम मूल्य जम्मा $10 हो। $10 अधिकतम मूल्य भएकोमा यिनीहरूले $38 किने। एउटा किट्सबाट मात्र 38 माइनस 10 गर्दाखेरि $28, 28 भागे 10 गर्दाखेरि यिनीहरूले सय गर्दाखेरि यी 280% महँगोमा ती किने यिनीहरूले 280% महँगो। अझ तल बसेर ताली पड्काउनुहोस्, नेकपा एमाले जिन्दाबाद जिन्दाबाद, गाउँ गाउँमा जानुहोस्, अझ मेरो नेता भन्नुहोस्, फोटो राख्नुहोस्, थुप्रै दलालहरू हो। अब नेपाली जनताले पनि अब यिनीहरूलाई यो कोरोना सकिसके पछाडि पनि यिनीहरूलाई छोडे भने यो देशमा कोही पनि नबस्नुहोस्। यो कस्तो देशमा हुर्केका रहेछौँ भने हामी कस्तो देशमा हामी हुर्केका रहेछौँ भने पछाडि तपाईँको कस्तो देशमा हामी हुर्केछौँ भने विश्वभरिका अरू देशमा हेर्नुहोस् त कस्तो राम्रो छ।
यस्तो कोरोनाको कहरमा मन्त्रीहरू बिचरा आफ्नो सम्पत्ति बेचेर, आफ्नो तपाईँको आएर आफ्नो पहिलाको सम्पत्ति बेचेर कसैले हस्पिटल बनाइदिएका छन्, कसैले के गरिदिएका छन्, रात दिन हिँडेका छन्। हेर्नुहोस् त कति रोएका, इटालीमा कस्तो अवस्थामा छ, के अवस्थामा छ। तर हाम्रो देशका मन्त्री जनताबाट, यदि हाम्रो देशका मन्त्रीहरू जनताबाट उठाएको पैसा, नागरिकले रगत र पसिना एक एक गरेर तिरेको पैसामाथि अरबौंमा भ्रष्टाचार गर्छन्। अझ हामी तल बसेर मेरो नेता भन्छौँ, नेताज्यू जिन्दाबाद भन्छौँ। अनि यस्तो देशमा हामी हुर्किया छौँ कि देश यति राम्रो छ, तर यो देशका नेता, यी देशका नेता यस्तो हुनाको पछाडिको कारण भनेको तपाईँ, म र हामी हो। हामी तपाईँ सचेत हुँदैनौँ। कोही सचेत भयो भने त्यसको खुट्टा काट्न जान्छौँ, ढुङ्गा हान्न जान्छौँ, मेरो नेता अब खाऊ नेता। यसरी यिनले भ्रष्टाचार गरे। कोरोना परीक्षणका लागि टेस्टिङको 50,000 थान खरिद गरे, $38 खरिद गरिएको छ। $10 गर्दाखेरि यिनीहरूले यसमा 14 लाख डलर अर्थात् 16 करोड रुपैयाँ यहाँ खाए। 16 करोड, 17 करोड 60 लाख, अझै गएर यिनीहरूले फेरि 65 लाख, 71 लाख, यहाँ 16 करोड फेरि गरे। व्यापारीहरू 16 करोड यसमा 14 लाख डलर यसमा फाइदा गरेर यसले 16 करोड यसमा भ्रष्टाचार गरे। चीनमा यसको मूल्य कति छ त है? अहिलेका सामानहरूको माथि हामी कुरा गरौँ, चीनमा यसको मूल्य कति छ है त? अब हेर्नुहोस्, सामान खरिदका लागि यसको चीनको मूल्य कति छ भने, मूल्य अघि त्यो जो मास्क छ त्यो मास्कको 0.95 डलर छ। यिनीहरूले यो मास्क कतिमा किने? 0.95 डलर भएको मास्कलाई यिनीहरूले कतिमा किने हेर्नुहोस् त, 0.95 डलर, 1 डलर पनि नभएको मास्कलाई यिनीहरूले कतिमा किने? 7 डलरमा किने, माइनस 7 डलरमा किने। यिनीहरूले 6 डलर एउटा मास्कमा फाइदा खाएर त्यो मास्क यिनीहरूले कति किने भने यहाँ नेपालमा करिब करिब यिनीहरूले त्यो मास्कलाई नेपालमा यिनीहरूले 15 लाख भन्दा बढी पिस यहाँबाट किने। कोरोनाको PCR machine 50,000 थान किने यिनीहरूले PCR को 50,000 थान किने। यिनीहरूले सामान खरिदको जस्तै ज्वरो नाम्ने टेम्परेचरको $27, कभरको $4, PCR टेस्टको $10 प्रस्ताव गरिएको छ। यिनीहरूको $27, ज्वरो आउने टेम्परेचरको $27 किन्नुपर्नेलाई $65 किने। 0.95 डलरमा किन्नेलाई यिनीहरूले कतिमा किने? 7 डलरमा किने। 0.95 डलरमा किन्ने मास्कलाई 7 डलरमा किने। 27 डलरमा किन्ने त्यो एउटा गन हुन्छ नि, तपाईँहरूले देख्नु भएको छ त्यो कोरोनालाई यसरी त्यो मान्छेलाई अब टाढैबाट ज्वरो नाम्ने एउटा गन, त्यो 27 डलरमा किन्नुपर्ने त्यो गनलाई यिनीहरूले 65 डलरमा किने। र यिनीहरूले कलभरको $4, PCR टेस्टको $10 प्रस्ताव गरिएको स्रोतले जानकारी, $10 किन्नुपर्ने टेस्ट किटको मूल्यलाई यिनीहरूले कतिमा किने? 38 डलरमा किने। त्यति मात्र होइन यिनीहरू सरकारी। अब यहाँ सुन्नुहोस्, तपाईँले यिनले कति गरे भ्रष्टाचार भनेर तपाईँले यहाँ देखाउनुहुन्छ भने तपाईँलाई म प्रष्टै रूपमा भन्न चाहन्छु। 17 करोड यहाँबाट गरे, 17 करोड कसबाट गरे? गगल्सबाट गरे। 17 करोड गगल्सबाट। अझै पनि यिनीहरूको साथ र समर्थन गर्ने कोही यदि भक्त छौ भने दलाल हौ तिमीहरू, दलाल। अब दलाललाई अब कारवाही गर्नुहोस् नेपाली जनताहरू, यो कोरोना सकिन्दिनुहोस्। मुद्दा ठोकेर अदालतबाट भएन भने कानुन सच्याएर भए पनि यिनीहरूलाई छोड्नु हुँदैन, कुनै पनि हालतमा छोड्नु हुँदैन यिनीहरूलाई। यिनीहरूलाई यदि छोडियो भने यस्तो महासङ्कटको बेला, यस्तो दुःखको बेला पनि भ्रष्टाचार गर्नेहरू यिनीहरू। 17 करोड यहाँबाट खाएका छन् यिनीहरूले, 71 लाख त्यसबाट खाए, 65, 71 लाख प्लस 65 लाख त्यसबाट लगे यिनीहरूले, 65 लाख, त्यसपछि 38 डलरमा किन्दाखेरि 16 करोड यिनीहरूले, 16 करोड यिनीहरूले गरे। जम्मा यिनीहरूले गरेको भ्रष्टाचार कति? 17 करोड प्लस 16 करोड प्लस 1 करोड, 1 करोड प्लस 71 प्लस 65, 71 प्लस 65 126 भयो। अनि 17 प्लस कति? 16 करोड थियो, 16 करोड प्लस 17 प्लस 16 प्लस 1 33, 34 करोड 26 लाख रुपैयाँ भ्रष्टाचार भयो। 34 करोड 26 लाख डलर रुपैयाँ, 34 करोड 26 लाख रुपैयाँ भ्रष्टाचार यो सामान किन्दाखेरि यिनीहरूले गरे। तपाईँ हामी के भन्ने भन्नुहोस्, मलाई जवाब दिनुहोस्। एकजना यो भूपेश थापालाई दिक्क लाग्दो रहेछ, यो सायद त्यही भानुभक्त ढकालको चेला हुन् जस्तो लागेको छ। तिम्रो पनि सम्पत्ति चेक हुन्छ भूपेश थापा, कुन जिल्लामा बस्छौ त्यहाँ जिल्ला पनि लेख, नाम ठेगाना लेख, छोडिनेवाला छैन भूपेशजी। यो देश तपाईँहरूको बाउको मात्र होइन यो, बुझ्नुभयो? केही टेन्सन मान्नु पर्दैन, मजाले तपाईँको ठेगाना, नाम, एड्रेस देऊ, तिम्रो सम्पत्ति छानबिन गर्छु। सायद त्यही झोले झम्टेर भरौटे हुन सक्छौ। यतिसम्म यो देशको भ्रमलुट गरिरहँदाखेरि चुप लाएर बस्ने, अझ तिनै मान्छेलाई समर्थन गर्ने मान्छेहरू भनेका 100% भ्रष्टाचारी हुन्। यिनीहरूलाई, यस्ता भ्रष्टाचारीलाई यो देशमा बाँच्ने अधिकार छैन। यो सङ्कटको बेला 34 करोड 26 लाख रुपैयाँ भ्रष्टाचार गरेका छन्। त्यही भएर मेरा साथीहरू हो, मेरा मित्रहरू हो, यो देशका राष्ट्र सेवकहरू हो, यदि तपाईँ यो देशको राष्ट्र सेवक हुनुहुन्छ भने कृपया यी झोलेहरूलाई समाएर पाता कसेर यिनीहरूलाई ल्याएर कारवाही ठोक्ने हो। अब यो देशमा यसरी चल्दैन। हामी कोरोनाको लडाइँमा छौँ, यत्रो भ्रष्टाचार गर्छन्। यो सरकारलाई साथ र आवश्यक परेको बेला हामी सबैले साथ दिएको, हामीले हुँदा हुँदा सबै हाम्रा अभियन्ता देश विदेशमा छरिएका सबै अभियन्ताले सरकारको साथ र समर्थन सम्बन्ध हामीले भिडियो ब्लगसम्म हामीले लन्च गरेका हौँ। त्यही भएर मेरो आग्रह छ, यी भ्रष्टाचारलाई सपोर्ट गर्ने कोही दलाल, कोही झोले, कोही भरौटे छन् भने पत्ता लगाउनुहोस्। तपाईँ जुन ठाउँमा हुनुहुन्छ पत्ता लगाउनुहोस् यिनीहरूलाई। यिनीहरूलाई समाएर नेपालको कानुनी कटघरामा उभ्याउने बेला समय आएको छ। यिनीहरूलाई समाउनुहोस्, यिनीहरूलाई समाएर यिनका बाउ बाजे, यिनको सम्पत्ति कति छ जमाना जफत गर्ने, यिनको सम्पत्ति साराका सारा चेक गरेर यिनीहरूलाई कारवाही अबसम्म नगरियो। नेपालमा अब एक किसिमको तपाईँको यदि मान्छे अब यदि जन्मेर काम गरिएन भने यो देश उभोगति लाग्दैन। एउटा तपाईँको महासङ्कटको बेला पनि यिनीहरूले औषधिलाई छोडेनन्। त्यति मात्र होइन, यिनीहरूले के गरेका छन् थाहा छ? हिजो युवराज खतिवडा, अर्थमन्त्री युवराज खतिवडाले केसम्म गरेका छन् थाहा छ तपाईँलाई? 13 अर्ब ऋण लिँदैछ अरे विश्व ब्याङ्कसँग। युवराज खतिवडाले हिजो 13 अर्ब लिँदैछन् त्यहीँबाट कुम्लाउनलाई। अन्तर्राष्ट्रिय मुद्रा कोषबाट 13 अर्ब ऋण लिने निर्णय गरेका छ। त्यो 13 अर्ब यो देश र जनताका हितमा खर्च होस्। यति ठुलो भ्रष्टाचार छ। एउटा तपाईँको औषधि किन्दाखेरि मात्र यिनीहरूले करिब करिब तपाईँको 34 करोड रुपैयाँ यिनीहरूले कुम्लाएका छन्। 34 करोड, 50 करोडको बजेट छ, 34 करोड त यिनीहरूले नै खाइसके। अनि अब जनताका लागि कसरी जाने? अझ अब 13 अर्ब ऋण लिन्छौ रे नेपाली जनताको नाममा। यिनीहरूको सम्पत्ति बेचेर तिराऊ, नेपाली जनताको नाममा ऋण लिनु पर्दैन, जनताले ऋण लिनु पर्दैन। म त्यो आग्रह गर्न चाहन्छु सबै साथीहरूलाई। पत्ता लगाउनु साथीहरू, यहाँ कमेन्टमा आएर बोल्दैछन्, तल talk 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 गर्दैछन्, यसो टाउको दुख्या छ, मुट्टु पोलेको छ यिनीहरूको, मुट्टु कलेजा बाहिर आइसक्यो यिनका दलालहरूको। यो तपाईँको यी दलालहरूले गरेको यिनीहरूको जो लीला, रामलीला बजारमा आएपछि यिनीहरूको अवस्था कस्तो भएको छ भने टेन्सनमा छन्, कमेन्ट गर्छन्। अघि एकजना थापा खलकले कमेन्ट गर्दै थिए, हेर त्यहाँ टेन्सनमा छ, लास्टै टेन्सनमा छन्। ती झोलेलाई पत्ता लगाउनुहोस्, यिनीहरूको सम्पत्ति पनि चेक गर्ने हो। यो देशमा एउटा जेल बनाउनु पर्छ, कमसे कम 40 देखि 50 हजार झोलेलाई जाक्ने जेल बनाउनु पर्छ। बल्ल यो देश सुध्रिन्छ, नत्र सुध्रिँदैन यो देश। यिनको एकजना नेतालाई लगेर जेलमा हाल्यो भने अर्को उभ्रिन्छ बजारमा आएर। त्यही भएर मेरो आग्रह छ नेपालका नागरिकहरू आउँदै इलेक्सनमा अब अगाडिको पछाडि के गर्नुहुन्छ तपाईँ? 40 देखि 50 हजार अटाउने, नयाँ जेल बनाउने, यिनीहरूको भ्रष्टाचार जति गरेका छन्, यिनका राष्ट्रपति हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे यिनका मन्त्री हुन्, चाहे यो सामान्य गाउँको एउटा झोले होस्, समाएर कानुनी कटघरामा उभ्याएर कोर्रा लगाएर यिनीहरूलाई जेलमा नहाल्दासम्म यो देश सुध्रिँदैन, कुनै पनि हालतमा यो देश सुध्रिँदैन। यस्तो सङ्कटको बेला त यिनीहरूले 34 करोड खान्छन् भने अघि पछि कति खायो होलान् भन्नुहोस् त, कति खायो होलान्? यिनीहरूको एकजना नेतालाई समाउने हो भने यस्तै झोले अरू बोक्छन्। 50 देखि 60 हजार मान्छे अटाउने एउटा नयाँ जेल बनाएर यिनीहरूलाई नेपाली जनताले अब आउने इलेक्सनमा नेपाली जनताले यदि यिनीहरूलाई नै भोट हाल्छन् भने यी जनता यो देशका हितका नागरिक होइनन्, यो देशको सत्य चाहने मान्छे होइनन्।
त्यही भएर आग्रह गर्न चाहन्छौँ, 34 करोड रुपैयाँको हिनामिना गरिएको छ, त्यसको लेखाजोखा हामी कुनै पनि हालतमा निकाल्नेछौँ र यो अधिकार सिर्फ नेपाली नागरिकलाई छ। अदालतमा यिनीहरू गएर मुद्दा लडे भने हेर यिनीहरू निक्लिहाल्छन् साथीहरू, हो 100% निक्लिन्छन् हेर, किनकि न्यायाधीश यिनका पार्टीका झोले कार्यकर्तालाई न्यायाधीश बनाएर राखेका छन्।